नमस्कार, बिहानी समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टाका देशभर भएका प्रमुख समाचार प्रस्तुत गर्नेछौँ। भिडियोमा एक लाइक गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। ताजा समाचार प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। अभिनेता पल शाह फिल्म मायावीमा अनुबन्धित भएका छन्। प्रेम कथाका फिल्ममा रुचाइने अभिनेता पल निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्न लागेको फिल्म मायावीमा देखिन लागेका हुन्। 1.5 वर्षपछि कमब्याकको तयारी गरिरहेका पलले अन्तत दिवाकरको फिल्म मार्फत कमब्याक गर्न लागेका हुन्। निर्देशक दिवाकरले फिल्ममा पललाई प्रमुख अभिनेताका रूपमा भित्राएको बताउनुभयो। उच्च अदालत पाटनमा नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई स्थगित भएको छ। पूर्वपक्षका लागि थुना र धरौटी माग गर्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध 20 जना प्रतिवादीले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। बिहिबार न्यायाधीश सुभाष पौडेल र दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा पेशी तोकिएको थियो। तर निवेदकका कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले 20 जनालाई पक्राउ गरेको थियो, जसमध्ये 17 जनालाई पूर्वपक्षका लागि थुनामा र 3 जनालाई धरौटीमा छाड्न आदेश दिएको थियो। ठगी, कृत्य र सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले 30 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा पेश गरेको थियो, जसमा 10 जना फरार रहेका छन्। यस प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेक नारायण पाण्डे लगायतका अभियुक्त रहेका छन्। काठमाडौँ महानगरले शुक्रबार शोक बिदा दिने भएको छ। वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको हिजो बिहिबार निधन भएको थियो। रिजालको निधनमा आज महानगर र महानगर अन्तर्गतका सबै कार्यालयमा शोक बिदा दिएको सूचनामा उल्लेख छ। रिजालको निमोनियाका कारण हिजो 7:30 बजे निधन भएको ग्रान्डी अस्पतालले जनाएको छ। वडाध्यक्ष रिजाललाई उपचारका लागि गएको 17 गते ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल भर्ना गरेको थियो। दुवै फोक्सोमा सिभियर निमोनिया अर्थात् भाइरल निमोनियाका कारण उहाँको निधन भएको अस्पतालका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिजुक्छेले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 7 का क्षेत्रीय सभापति समेत रहेका रिजाल 2079 सालमा भएको पालिका चुनावमा वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि साङ्गीतिक आक्रमण गर्नेमाथि कारवाही गर्न सरकारसँग माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले साङ्घातिक आक्रमणमा संलग्न माथि कडाभन्दा कडा कारवाही गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले त्यो घटनाबारे तत्काल संसदलाई जानकारी गराउन पनि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सचेत गराउनुभयो। पार्टीका सहमहामन्त्री यादवको ज्यान मार्ने उद्देश्यले साङ्घातिक आक्रमण भएको जिकिर गर्दै प्रमुख सचेतक लेखकले यस घटनाको सत्य तथ्य रूपमा सरकारले छानबिन गर्नुपर्ने समेत बताउनुभयो। प्रमुख सचेतक लेखकले सरकारले यो घटनाबारे प्रतिनिधि सभाको अर्को बैठकमा नै संसदलाई जानकारी गराउनुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार भएको साङ्घातिक आक्रमणको भर्त्सना गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले खुकुरी प्रहार गर्ने व्यक्ति सन्काहा भन्दै घटनालाई थामथुम पार्ने प्रयास भएको आरोप लगाउनुभयो। यस विषयमा गम्भीरताका साथ सरकारले गहिरो अनुसन्धान गरी घटनाको यथार्थ बाहिर ल्याउन उहाँले ध्यानाकर्षण गराउनु भएको छ। गृहमन्त्रीमाथि प्रश्न गर्दै थापाले बाहिर हिँड्न वा बोल्न नहुने हो भन्दै आक्रोश पोख्नुभयो। कुनै पनि माध्यमबाट हिंसा जायज छ भन्ने भाष्य स्थापित गराउन खोजियो भने ठूलो गल्ती हुने उहाँको तर्क छ। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको एजेन्डा र प्राथमिकताहरूबारे सदनलाई जानकारी गराउन र छलफल चलाउन माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर उहाँले प्रधानमन्त्री प्रचण्ड चीन जानुअघि संसदमा आफ्नो भ्रमणको प्राथमिकताबारे जानकारी गराउन र आवश्यक सुझाव लिन आग्रह गर्नुभएको हो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने प्रधानमन्त्री प्रचण्ड त्यतैबाट चीन भ्रमणमा जाँदै हुनुहुन्छ। तर अमेरिकाबाट चीन भ्रमणमा जाने कार्यक्रमबारे पनि पुनः विचार गर्न सांसद पन्तको सुझाव रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जारी गरेको चुच्चे नक्साका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु सरकारको कर्तव्य भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अध्यक्ष नेपालले संसदबाट पारित भएको लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटेको नक्साबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको नगराएको बारे पनि चासो राख्नुभयो। उहाँले यदि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको भए कुन रूपमा कसरी गराएको हो तत्कालीन परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले परराष्ट्र सम्बन्धको सन्दर्भमा सरकारले आवश्यक ध्यान पुर्याउन नसकेको समेत बताउनुभयो। अध्यक्ष नेपालले परराष्ट्र सम्बन्धमा देखेका कमी कमजोरीहरूको समीक्षा गर्दै आगामी दिनमा दोहोरिन नदिन सुझाव दिनुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सदस्य वर्षमान पुनले राजनीतिक दलहरूमाथि प्रश्न उठ्नु स्वाभाविक भएको बताउनु भएको छ। बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले शान्ति स्थापना गरेको तर न्याय स्थापना गर्न भने अझै नसकेको बताउनुभयो। छिमेकीसँग मात्र नभई विकास साझेदारसँग नेपालको नीतिगत सम्बन्ध स्पष्ट रेखाङ्कन हुनुपर्ने उहाँको भनाइ छ। उनले सबै राजनीतिक दलहरू छोटो समयको लागि भन्दा पनि दीर्घकालीन विकासको सोचबाट विकास साझेदारीमा डराउन नहुने बताउनुभयो। 12 सदस्यीय टोलीसहित अमेरिकी वायुसेनाको जहाज नेपाल आएको छ। भक्तपुरको नगरकोटमा नेपाली सेनाको टोलीसँग हुने संयुक्त अभ्यासको सिलसिलामा अमेरिकी सेनाको टोली काठमाडौँ आएको हो। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्ब्याट एक्सपेन्स ट्रेनिङको 40औं संस्करण भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने तय भएको छ। त्यसका लागि अमेरिकाको सैनिक टुकडी बन्दोबस्तका सामग्रीसहित बिहिबार अमेरिकी वायुसेनाको विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। उक्त विमान शुक्रबार अर्थात् आज फिर्ता हुने कार्यक्रम रहेको छ। नेपाली सेनाका 30 जना तथा अमेरिकी सेनाका 12 जना गरी जम्मा 42 जनाको सहभागिता रहने उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुने जनाएको छ। नेपालमा कृषियोग्य जमिन घटेको छ, तर कृषिमा आश्रित जनसङ्ख्या भने बढेको पाएको छ। सातौं कृषि गणना 2078 को तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले यस्तो जानकारी दिएको हो। नयाँ विवरण अनुसार नेपालमा 22,18,000 हेक्टर जमिनमा खेती हुन्छ। 68 सालको तुलनामा कृषियोग्य जमिन 3,08,000 हेक्टरले घटेको देखिएको छ। अघिल्लो कृषि गणनाको तथ्याङ्क अनुसार 25,31,000 हेक्टर जमिनमा खेती हुन्थ्यो। खेती हुने जमिन घटे पनि कृषिमा आश्रित हुने परिवारको संख्या भने बढेको छ। नयाँ तथ्याङ्क अनुसार कृषि गर्ने परिवारको संख्या 3 लाखले वृद्धि भएको छ। नयाँ तथ्याङ्क अनुसार देशभर 41,31,000 परिवार कृषिमा आबद्ध छन्। 68को तथ्याङ्कमा कृषिमा आबद्ध परिवारको संख्या 38,31,000 रहेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले चालु आर्थिक वर्ष 2080-81 को लागि 36 अर्ब 66 करोड रुपैयाँ बराबरको अनुमानित बजेट ल्याएको छ। साउन 1, 2080 देखि नै कार्यान्वयनमा जाने बजेट ल्याउन केही ढिला भए पनि प्राधिकरण सञ्चालक समितिले मंगलबार चालु आर्थिक वर्षको बजेट पास गरेको हो। प्राधिकरणले गत आर्थिक वर्ष 2079-80 को तुलनामा यस वर्षको बजेट 5 अर्ब 19 करोडले घटेको छ। भैरहवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भइसकेकाले प्राधिकरणले यस वर्ष पूर्वाधारमा 5 अर्बले घटाउँदै 36 अर्बमा बजेट तयार पारेको हो। विश्वको उद्योग उपनाम पाएको चीनको निर्यात लगातार चौथो महिना घटेको छ। चीनको आन्तरिक र बाह्य माग घटेपछि विश्वभर टाउको दुखाएको विषय बनेको समाचार संस्था बीबीसीले उल्लेख गरेको छ।
अगस्टमा चीनको निर्यात 8.8% घट्यो भने आयात 7.3%ले घटेको बीबीसीले उल्लेख गरेको छ। हाल चीनले कोरोना महामारी पछिको कठिन समय भोगिरहेको छ। यति बेला चीनमा घर जग्गाको कारोबारमा मन्दी आएको छ भने आन्तरिक खपत र माग समेत घटेको छ। चीनको आन्तरिक बजारसँगै अमेरिका, युरोपसहित विश्वभरबाट आउने चिनिया वस्तुको मागमा समेत गिरावट आएको छ। अमेरिकाको तथ्याङ्क कार्यालयको एउटा रिपोर्ट अनुसार चीनबाट आयात हुने सामान सन् 2006 यताकै न्यून अवस्थामा पुगेको छ। यसबाहेक चीनमा घर जग्गाको कारोबारमा पूर्ण रूपमा मन्दी छाएको छ। यद्यपि चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले पश्चिमा मिडिया र राजनीतिज्ञले आफ्नो अर्थतन्त्रमा देखाइरहेको अनावश्यक चासोको विरोध गरेको छ। र भारतमा आयोजना हुने आइसिसी पुरुष एक दिवसीय क्रिकेट विश्वकपका लागि नेदरल्यान्डले टिमको घोषणा गरेको छ। नेदरल्यान्डले स्कट एडवर्ड्सको कप्तानीमा 15 सदस्यीय टिमको घोषणा गरेको हो। भारतले आउँदो अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म विश्वकप आयोजना गर्दैछ। नेदरल्यान्डले यस वर्षको सुरुमा आइसिसी पुरुष क्रिकेट विश्वकप छनौट प्रतियोगितामा उपविजेता बन्दै भारतले आयोजना गर्ने विश्वकपमा आफ्नो स्थान बनाएको थियो। हौस् त बिहानी समाचार बुलेटिन अहिलेको लागि सकिएको छ। कुनै समाचार तथा विज्ञापन हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको फोन नम्बर तथा जिमेलमा कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि भने शुभ दिनको कामना गर्दै म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।